नमस्कार। मंसिर महिना तपाई वृष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा ग्रहहरूको प्रभाव तपाईका लागि सकारात्मक बन्न सक्छ, यी र यस्तै यावत विषयमा चर्चा गर्नेछु। विशेष त तपाई वृष राशि हुनुहुने जातकहरूका लागि मंसिर महिनामा अथाह अवसर र अपर्च्युनिटी भने आफ्नो व्यक्तिगत जीवनमा प्राप्त गर्ने देखिन्छ। विशेष साथीभाइको सपोर्ट राम्रो देखियो वा आफ्नो आत्मविश्वास र कन्फिडेन्टले सकारात्मक काम गर्ने लक्षणहरू देखाउँछ। यहाँले यो समयमा सामान्य टाउको दुख्ने, रिङ्गटा लाग्ने वा सामान्यतया बढी अल्छी भएको अनुभूति बढी गर्नुपर्ने हुन सक्छ भन्ने देखायो। यसमा थोरै ध्यान दिनुहोला। परिवारमा माताजी पिताजीको स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। घरायसी व्यवहारहरूमा अवरोध आउन सक्छ। मेलमिलापमा केही कठिनताको अनुभूति गर्नुपर्ने हुन सक्छ। यसमा ध्यान दिनुहोला। यस महिनामा यहाँले आर्थिक र फाइनेन्सियल रूपमा कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ भने संयमित र सावधान रहनुपर्ने पक्षहरू देखिन्छ। बोलीका कारणले अनर्थ लाग्न सक्ने, बोलीका कारणले आफूलाई नै अप्ठ्यारो पार्न सक्ने अवस्थिति तपाईले यो महिनामा अतीव सामना गर्नुपर्ने देखियो। पैतृक धनको कारोबार गर्दै हुनुहुन्छ, सञ्चित गरेर राखेको धनलाई मास्दै हुनुहुन्छ भने विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष त दाम्पत्य जीवनमा केही सामान्य उतार चढाव आए पनि एकअर्कामा राम्रो बोन्डिङ र एकअर्कामा राम्रो सम्बन्ध बनेर अगाडि बढ्ने खालको संयोग पनि तपाईलाई बनिरहेको देखिन्छ। विशेष त यस महिनामा यहाँले जागिरको फिल्डमा वा कुनै इक्जाम र कम्पिटिसन्सहरूमा एटेन्ड हुँदै हुनुहुन्छ भने तपाईको तुलनामा कम्पिटिटरहरूले राम्रो नतिजा बढी ल्याउन सक्ने कुरालाई जोड्ने हुँदा अलिकति इक्जाम कम्पिटिसन जस्ता विषयहरू यहाँले मंगलबार पारेर एटेन्ड गर्दा राम्रो हुनेछ। कुनै कामको प्रारम्भ यस महिनामा मंगलबार पारेर गर्नु तपाईका लागि हितकर हुने देखिन्छ। तपाई वैदेशिक यात्रातर्फका लागि प्रोसेस गर्दै हुनुहुन्छ भने यो समय लाभप्रद देखिन्छ। विशेष जग्गा जमिनमा इन्भेस्ट गर्नका लागि त्यति उपयुक्त छैन। फाइनेन्सियल अपचलन वा फाइनेन्सियल रूपमा कारोबार गर्नका लागि इन्भेस्ट लगानी आदि कुराहरूका लागि पनि त्यति उपयुक्त भने देखिएन। यस महिनामा तपाई विद्यार्थीजनहरूमा अलिकति कन्सियसनेस नहुने, अलिकति माइन्ड ओभर थिङ्किङतर्फ बढी उन्मुख हुने खालका स्वाभाविक समस्या वा ती खालका प्रक्रियाहरू अनुभूति गर्नुपर्ने देखियो। यस महिनामा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरको भरपूर सहयोग मागेर वा सल्लाह गरेर गरिएका कार्यहरूले खास सफलता दिने देखिन्छ। कला, साहित्य आदिप्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ भने तपाईले खास अवसर पाउन सक्ने महिनाका रूपमा देखियो। नयाँ व्यवसायमा इन्भल्भ हुनुहुने वा व्यवसायमा निरन्तरता दिइरहनुहुने जातकहरूका लागि केही लाभप्रद समय भने देखिन्छ। ओभरअल वृष राशिका लागि शुभ होस्, राम्रो होस् भन्नका लागि मंगलबारको दिनमा ओम अम अंगारकाय नमः यस मन्त्रको जाप गरेर कार्यको प्रारम्भ गर्नाले विशेष लाभ हुने देखिन्छ। यो थियो मंसिर महिना तपाई वृष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।